अनि तपाईँलाई एकदम welcome सिक्किममा। ल बाबालाई पनि।
पहिलो सिजनको पहिलो विनर चाहिँ सिक्किम भएको हुनाले गर्दाखेरि म अति नै हर्षित र खुसी छु। अन्डरएस्टिमेट गर्नुपर्ने अवस्था थिएन, किनभने सबैजना एकदमै राम्रा राम्रा कविहरू हुन्। तर कविताको क्षेत्रमा जब पैसाको कुरा आयो, मान्छेले औँली उठाए, तर कसैले पनि सिङ्गिङ रियालिटी सो र डान्स रियालिटी सोमा कसैले केही प्रश्न गर्ने किन साहित्यमा चाहिँ जब एउटा कविले एउटा किताब छाप्छन्, मूल्य 300 रुपियाँदेखि सुरु हुन्छ, तर पनि कविहरूको स्थिति कस्तो छ, हामीले भेट स्वरूप कवि निलमलाई भनेर मैले धेरै बेसी तोहफाहरू पाएकी छु।
ल निलम बहिनी, welcome छ, बधाई छ, बधाई बधाई।
Thank you, thank you, thank you Sikkim, thank you.
धेरै धेरै बधाई अनि तपाईँलाई एकदम welcome सिक्किममा। ल तपाईँलाई एकदम welcome.
अगाडि आउनुहोस्, अगाडि आउनुहोस्।
ल बाबालाई पनि, ल बाबालाई पनि। खै आमा, ल अब टिका लाउने आउनुहोस् त अलिकति चटक्कै। ल ल ल आमालाई पनि एकदम बधाई, welcome है। ल ल ल टिका लाउने।
सबैलाई छ सबैलाई। सबैलाई पर्नु पऱ्यो त।
ए हस्, thank you, thank you. भाग्यमानी भाग्यमानी। ठिकै छ, एकदम म एकदम कम्फोर्टेबल। नेपालको भाग्यमानी। मैले तिन चार ठाउँ खालि निलम न्यौपाने भनेको।
यता क्यामेरा
अब खदा लाउने जति आउनुहोस्। अघि लगाएँ, टिका त लगाएँ, टिका त लगाएँ।
हाम्रो जित भएको छ। यो जितमा म मेरो मात्र भन्दिनँ, सारा सिक्किमको जित भएको छ अनि सारा नेपालीको जित भएको छ। र यसरी आज विनर भएर घर फर्किन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ र यति भव्य स्वागत पाएँ, सम्पूर्ण सिक्किम नै आज खुसीको लहरमा बाँधिएको छ मसँगै है। र यो पोइट आइडलको उपाधि एकदमै ठुलो उपाधि हो, किनभने साहित्यिक क्षेत्रमा सिक्किमलाई चिनाउनु नै थियो। यो हामीलाई थाहा भएकै कुरो हो कि हामी साहित्य क्षेत्रमा कति अगाडि बढ्नुपर्ने थियो भन्ने कुरामा हामी अवगतै छौँ। र पहिलो सिजनको पहिलो विनर चाहिँ सिक्किम भएको हुनाले गर्दाखेरि म अति नै हर्षित र खुसी छु। तर यो सम्भव हुन्थेन हजुरहरूको माया सपोर्ट बिना। यति धेरै माया दिएर वापत आज तपाईँहरूले मलाई यति साह्रो न्यानो स्वागत दिनुभयो र एकदमै आनन्द, एकदमै खुसी लागिरहेको छ। Thank you so much for everything.
तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? त्यो फिनालेको एक्सपिरियन्स बताइदिनुहोस् न।
फिनालेको एक्सपिरियन्स हामी चारजना परेका थियौँ अनि हामीले अनाउन्समेन्ट हुनुभन्दा अगाडि चाहिँ हात पक्रेर एकदमै है को चाहिँ कसको अनाउन्समेन्ट हुन्छ होला, फेरि मेरो नाम निलम अनि अर्को साथीको नाम पनि नेथनै थियो नि त। अनि त्यो अनाउन्समेन्ट हुँदाखेरि चाहिँ विनर हुनुहुन्छ भन्दाखेरि चाहिँ अब नेथन पो हुन्छ कि भन्ने खाले त्यो डर लागिरहेको थियो। तर निलम गुरुङ भन्दाखेरि चाहिँ म औधी खुसी भएँ, किनभने मलाई हृदयबाट नै लागिरहेको थियो म जित्छु जस्तो पनि, तर पनि हामीले मेरो प्रतिस्पर्धीहरूलाई हामीले अन्डर एस्टिमेट गर्नुपर्ने अवस्था थिएन, किनभने सबैजना एकदमै राम्रा राम्रा कविहरू हुन्। तर मेरो जितमा चाहिँ जब मेरो अनाउन्समेन्ट भयो, म एकदमै, तपाईँहरूले मेरो एक्सप्रेसन पनि देख्नुभयो होला, मैले आफूले आफूले एकदमै थामिरहेकी थिएँ र एकदमै म भन्न सक्दिनँ यो एक्सपिरियन्स चाहिँ कतिको चाहिँ शक्तिशाली थियो भनेर।
र तपाईँ के मेसेज दिन चाहनुहुन्छ? यो त हिस्टोरिकल मोमेन्ट तपाईँले क्रिएट गर्नुभएको छ नि है, एज अ पोइटमा होइन, कवितामा। तर तपाईँ के भन्न चाहनुहुन्छ जसले अब अहिलेसम्म आउनु भएको छैन है, फिल्डमा आउनको लागि डराउनुहुन्छ र केही मौका पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ यहीँबाट के मेसेज दिन चाहनुहुन्छ?
सर्वप्रथम त म ठुला बुद्धिजीवीहरूलाई के भन्न चाहन्छु भने, हामी युवाहरू जब कविता लेख्न उत्रिन्छौँ है, हामीलाई पनि अलिकति त्यो दिलासा, त्यो प्रोत्साहन मिलोस्, किनभने पोइट आइडललाई धेरै आलोचना गरिएको थियो साहित्यिक क्षेत्रबाट नै। म यो आज प्रश्न पार्न चाहन्छु, जब युवाहरूले कविता लेख्छन् उनीहरूलाई प्रोत्साहन गरियोस् र आलोचना भन्दा धेर समालोचना गरे पनि हुन्छ, आशीर्वाद दिए पनि हुन्छ। म एउटा शिक्षिका पनि हुँ, म टाशी नामग्याल अकादमीमा पढाउने गर्दछु र म मेरो यो कविताको यात्रा चाहिँ मेरो विद्यार्थीहरू मार्फत पनि आगामी दिनहरूमा बढाउन चाहन्छु र नयाँ पिँढीलाई यो भन्न चाहन्छु कि हामीले कविता साहित्यमा कदम चाल्न अघि पहिला भाषालाई माया गरौँ, नेपाली भाषालाई माया गरौँ। हाम्रो व्यञ्जन वर्ण, हाम्रो स्वर वर्ण इत्यादि कुराहरूबाट सुरुदेखि सुरुवात गर्ने बेला आएको छ। नेपालबाट धेरै कुरा सिकेँ मैले, हामी भाषागत रूपले पनि कति पछाडिएका रहेछौँ भन्ने कुराहरू पनि मैले बुझेर आएकी छु र जति 4 महिना मैले सिकेर आएकी छु, म सिक्किमलाई त्यो योगदान गर्ने अवश्य नै कोसिस गर्छु र यो यात्रा निरन्तर रहिरहन्छ।
अच्छा, एउटा प्रश्न कि यो जब तपाईँले आफ्नो ट्यालेन्ट भन्छु, यसमा ट्यालेन्टको कदर हुनुपर्छ, तर एकापट्टि भोटिङ भइरहेको छ जस्तो प्रकारले, जस्तो तपाईँ पैसाको रूपमा ट्यालेन्ट किनिँदैछ जस्तो महसुस भयो, किनभने त्यहाँ जज पनि हुन्छ, एकापट्टि फेरि सबै कुरो भोटिङमा निर्भर हुँदाखेरि आफूले साँच्चै नै ट्यालेन्ट प्रस्तुत गर्नु पाए जस्तो तपाईँलाई लाग्छ?
हजुर, डेमोक्रेटिक कन्ट्रीमा भोट आएपछि त आफूले आफूले शक्तिशाली फिल भइहाल्दो रहेछ। तर कविताको क्षेत्रमा जब पैसाको कुरा आयो, मान्छेले औँली उठाए, तर कसैले पनि सिङ्गिङ रियालिटी सो र डान्स रियालिटी सोमा कसैले केही प्रश्न गर्ने, किन साहित्यमा चाहिँ जब एउटा कविले एउटा किताब छाप्छन् मूल्य 300 रुपियाँदेखि सुरु हुन्छ, तर पनि कविहरूको स्थिति कस्तो छ, हामीले भेट स्वरूप कवि निलमलाई भनेर मैले धेरै बेसी तोहफाहरू पाएकी छु। यो कविताको सङ्ग्रह चाहिँ कहिले पनि किन्नु परेको छैन मैले। वास्तविक रूपमा यो पनि मलाई ग्लानी भइरहेको छ, म एउटा कवि भएर अरू कविको किताबहरू नकिनिदिएकोमा किन्नु पर्दो रहेछ प्रोत्साहन। पैसाको कुरा हरेक यो पोइट आइडललाई अब नेपालमा रेमिटेन्सको जुन चाहिँ कुरा छ, जस्तो कि उताको युवाहरू विदेश गइरहेका छन् होइन, किन गइरहेका छन् त्यो सोचनीय विषय हो र हामी सबैजनालाई अवगत भएको विषय नै हो। तर अमन प्रताप अधिकारी जो नेपाल आमाको छोरा छ र देशमै बसेर साहित्यलाई मौलाउने प्रश्नमा उसले पैसा पनि कमाउँदैछ र अरूलाई पनि रोजगार दिनेछ भने किन प्रश्न उठाउने त हामीले? मैले पनि त 10 लाख जितेँ, मैले पनि त 5 लाखको किताब पब्लिकेसन फ्रीमा पाउँदैछु, म अमेरिका जाँदैछु, अब फरेन टुर्सहरू जाँदैछु, यसको लागि त पैसा चाहियो। जब साहित्यले, जब एउटा कविले पैसा कमाउँदैछ तब किन आलोचना गर्ने त होइन? पैसा पैसाले जित्यो, ट्यालेन्टले जित्दैन भन्ने। तपाईँहरूलाई मेरो ट्यालेन्टमा आँखा गएन र खालि भोटको पैसाको कुरामा मात्रै यो सानो एउटा साहित्य जस्तो मिठो कुरालाई पनि राजनीति पक्ष दिएर आलोचना गरेर तपाईँहरूले मलाई अगाडि नै मार्न चाहनुहुन्छ भने चाहिँ मलाई माफ गर्नुहोला, म सजिलै मर्ने चाहिँ छैन, किनभने यो एकता म गन्छु है। यो भोटको कुरा चलिरहन्छ, चल्नुपर्छ पनि, किनभने अब कविहरूले पनि पैसा पाउनेछन्, पोएट बट पेड। सो यही भन्न चाहन्छु, धन्यवाद।
खासै तपाईँको यो सङ्गीत यो क्षेत्रलाई कहाँसम्म लानुहुन्छ आखिरमा गएर?
म हजुरहरूलाई केही बाचा गर्न चाहन्न, किनभने मैले नेपालमा पनि 8वटा जस्तो इन्टरभ्यूमा यो प्रश्न झेलेर आएकी हुँ कि रियालिटी सो जित्नेहरू हमेसा हराएर गएको छ भनेर। तर म हजुरहरूलाई के अवगत गराउन चाहन्छु भने म पोइट आइडल जान अघि पनि तपाईँहरूले मेरो युट्युब च्यानल, इन्स्टाग्रामहरू हेर्नुभयो भने म बारम्बार कविताहरू वाचन गर्दै प्रस्तुति दिँदै आइरहेकी छु र अहिले जितेर पनि म ठुलो कुरा गर्न चाहन्न, म बाचा त धेर गर्न चाहन्न, तर निरन्तर रूपमा हजुरहरूले मलाई देखि नै रहनुहुनेछ। म सिक्किमको नाम सदैव उच्च राखि नै रहनेछु। यदि मैले गर्न नसकेको खण्डमा म मेरो विद्यार्थीहरूको मार्फत त्यो मेरो विद्यार्थीहरूको मलिलो माटोमा चाहिँ साहित्यको बिउ छरेर तपाईँहरूले एउटा छहारी पाउनुहुनेछ, त्यति चाहिँ म भन्न चाहन्छु।